जय मसीह सबैलाई, वचनमा स्वागत छ। चुजन जेनेरेसन युट्युब च्यानललाई thank you so much. तपाईँहरू सबैजनालाई यो च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। जिरोबाट हिरो बनाउने परमेश्वर, यो टपिकमा फेरि केही कुराहरू तपाईँहरूसँग बाँड्न चाहन्छु। वास्तवमा यो जिरोबाट हिरो बनाउने परमेश्वर, यो वचन चाहिँ वास्तवमा मेरो आफ्नो जीवनको कथा हो, स्टोरी हो। किनकि सुरुवातको दिनमा म आफैलाई केही काम नलाग्ने जस्तो मैले ठान्थेँ, किनकि ममा अरूहरूसँग कम्पेरिजन गर्दाखेरि गिफ्टहरू, दान वरदानहरू मैले देखेको थिइनँ ममा, अनि मैले आफूलाई केही काम नलाग्ने सोच्थेँ। र सँगै अर्को कुरा चाहिँ म बोल्दाखेरि अड्किएर बोल्थेँ, भकभकिएर बोल्थेँ, अनि मैले आफूलाई काम नलाग्ने सोच्थेँ। तर पछि परमेश्वरले मलाई काम लाग्ने व्यक्ति बनाउनु भएको छ। उहाँको सेवकाई गर्ने, उहाँको वचन प्रचार गर्ने व्यक्ति बनाउनु भएको छ। अनि तपाईँ जतिजना मलाई सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हाम्रो परमेश्वर यो काममा, जिरोबाट हिरो बनाउने काममा, काम नलाग्ने व्यक्तिलाई काम लाग्ने व्यक्ति बनाउने काममा उहाँ पोख्त हुनुहुन्छ अनि उहाँ यो काममा उहाँ रमाउनु पनि हुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने सृष्टिको सुरुवातदेखि नै परमेश्वर यही काम गरिराख्नु भएको छ। उहाँले मेरो जीवनमा गर्नुभयो। वचनमा तपाईँले हेर्नुभयो भने अब्राहमको जीवनमा, दाउदको जीवनमा, मोसाको जीवनमा, एस्तरको जीवनमा, पौलको जीवनमा, उहाँले सबको जीवनमा वास्तवमा यो काम गर्नुभएको छ। घुरानबाट उहाँले उठाउनु भएको छ, जिरोबाट उहाँले हिरो बनाउनु भएको छ, अथवा काम नलाग्नेबाट उहाँले काम लाग्ने बनाउनु भएको छ। यसमा म तपाईँलाई केही नयाँ प्रकाशहरू बाँड्न चाहन्छु। सुन्नुहोस्, यदि तपाईँ चाहनुहुन्छ कि तपाईँलाई परमेश्वरले उठाउनु भएको, कि तपाईँलाई परमेश्वरले उहाँको राज्यमा काम लाग्ने व्यक्ति बनाउनु भएको, एउटा महत्त्वपूर्ण कुरा चाहिँ यदि तपाईँ चाहनुहुन्छ परमेश्वरको यो जिरोबाट हिरो बनाउने अभिषेकले तपाईँको जीवनमा काम गरेको यदि तपाईँ चाहनुहुन्छ भने यो तपाईँको लागि पनि सम्भव छ अनि यो तपाईँको लागि पनि हो। तर सुन्नुहोस् प्रिय, यदि तपाईँको आफ्नो लिडरको अधीनतामा बस्ने तपाईँको बानी छैन, स्वभाव छैन भने यो परमेश्वरको जिरोदेखि हिरो बनाउने यो अभिषेकलाई, यो परमेश्वरको यो सामर्थ्य हातलाई तपाईँले आफ्नो जीवनमा नदेख्न पनि सक्नुहुन्छ। मैले मेरो जीवनमा यो कुरा अनुभव गरेको छु। आज परमेश्वरले मलाई उहाँको कामको लागि उहाँले अनुग्रह गरेर चलाइराख्नु भएको छ, बिस्तारै उहाँले उठाइराख्नु भएको छ। अनि यो चाहिँ एउटा कन्फर्मेसन परमेश्वरले मलाई के दिनुभएको छ भने म मेरो स्पिरिचुअल फादरको, म मेरो स्पिरिचुअल मेन्टरको अधीनतामा बसेको कारणले गर्दाखेरि, अनि उहाँले मलाई यो पनि कन्फर्मेसन दिनुभएको छ, जहिलेसम्म म मेरो स्पिरिचुअल फादरको अधीनतामा फेथफुल भएर बस्छु, उहाँले मलाई उठाउनुहुन्छ, उहाँले मलाई माथि पुर्याउनको लागि, उहाँको कामको लागि चलाउनको लागि उहाँले मलाई भरोसा गर्न सक्नुहुन्छ। मैले यहाँनिर भरोसा भन्ने वर्ड युज गरेँ। यदि तपाईँ कसैको अधीनमा हुनुहुन्न भने परमेश्वरले तपाईँलाई भरोसा गर्न सक्नुहुन्न, किनकि हामीले वचनमा पाउँछौँ साउललाई परमेश्वरले राजा अभिषेक गर्नुभयो, तर पछि साउल पतन भएको छ, किनकि साउलमा कसैको अधीनमा नबस्ने बानी थियो अथवा ऊ कसैको अधीनमा थिएन। तपाईँले बाइबलमा हेर्नुभयो भने मैले मेरो इक्जाम्पल दिएँ, म कसैको अधीनमा भएको कारणले गर्दाखेरि परमेश्वरले मलाई उठाउनु भएको। वास्तवमा तपाईँले वचनमा हेर्नुभयो भने उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। 13 अध्यायमा पुग्दाखेरि अब्राहम फाइनेन्सियली ऊ एकदमै धनी भएको छ। 14 अध्यायमा चाहिँ अब्राहमले मल्कीसेदेकलाई आदर गरेको छ अनि सबै थोकको दशांश दिएको छ। अनि 15 अध्यायमा आएर बल्ल परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको छ, सन्तान दिने करार बाँध्नु भएको छ। तपाईँले वचनमा हेर्नुभयो भने योसेफलाई पनि उहाँले जिरोबाट हिरो बनाउनु भएको छ, तर योसेफको एउटा गुण तपाईँले हेर्नुभयो भने अधीनतामा बस्ने गुण उसमा थियो। ऊ पोथिफरको घरमा पोथिफरको अधीनमा बसेको छ। इभन उसको श्रीमतीले उसलाई व्यभिचारको लागि अफर गर्दाखेरि पनि उसले आफ्नो मालिकको खातिर त्यो कुराहरूबाट ऊ डराएको छ। अनि जेलमा ऊ पुगेको छ। जेलमा पनि ऊ जेलरहरूको हेड भएको, सायद ऊ त्यहाँ कुनै अफिसरको अधीनमा बसेको कारणले गर्दाखेरि। अनि पछि उसले मिश्र देशमा अधीनता जमाएको छ, शासन गरेको छ, तर त्यहाँ पनि ऊ फारोको अधीनमा बसेर उसले मिश्र देशमा शासन गरेको छ। इभन दाउदमा तपाईँले हेर्नुभयो भने दाउदमा पनि यो चाहिँ आफ्नो लिडरको अधीनमा बस्ने, परमेश्वरको जनको अधीनमा बस्ने एकदमै राम्रो गुण तपाईँले पाउनुहुन्छ। दाउद आफ्नो बुवाको भेडा चराउनको लागि जङ्गलमा गएको थियो। वास्तवमा ऊ जङ्गलमा बाबाको भेडा हेर्नु चाहिँ वास्तवमा बाबाको अधीनमा बसेको। अनि पछि तपाईँले पाउनुहुन्छ साउल दाउदको दुश्मन भएर दाउदलाई मार्नको लागि लखेट्दाखेरि तपाईँले पाउनुहुन्छ वचनमा कि साउललाई मार्ने अवसर पटक पटक दाउदलाई मिलेको थियो, तर दाउदले साउललाई मार्दैन अथवा साउलमाथि हात उठाउँदैन, किनकि यो परमेश्वरको जन हो भन्ने कुराले दाउदलाई रोक्छ। वास्तवमा दाउदमा परमेश्वरको जनलाई अथवा आफूभन्दा ठुलोलाई आदर गर्ने, ठुलोको अधीनमा बस्ने त्यो स्वभाव गुण भएको कारणले गर्दाखेरि नै परमेश्वरले दाउदलाई जिरोबाट हिरो बनाउनु भयो। तपाईँले पाउनुहुन्छ, मैले अघि भने साउललाई पनि परमेश्वरले राजा बनाउनु भयो, तर कसैको अधीनमा नभएको कारणले गर्दाखेरि साउल चाहिँ पतन भयो। तपाईँले वचनमा पाउनुहुन्छ दाउद राजा भइसकेपछि दाउदले पनि पाप गरेको थियो, तर त्यहाँनिर पाउनुहुन्छ नातान अगमवक्ता आएर दाउदलाई उसको पाप सम्झाइदिएको छ। यदि दाउदमा अधीनतामा बस्ने त्यो स्वभाव हुन्थेन भने दाउदले नातान अगमवक्ताको कुरा नसुन्न पनि सक्थे, नमान्न पनि सक्थे। तर दाउदमा चाहिँ त्यो अधीनतामा बस्ने त्यो स्वभाव भएको कारणले गर्दाखेरि उसले नातान अगमवक्ताको कुरा सुनेर उसले चाहिँ पश्चाताप गरेको छ। म तपाईँलाई फेरि यो कुरा रिमाइन्ड गराउन चाहन्छु। सुन्नुहोस् प्रिय, तपाईँ कसैको अधीनमा बस्नु भएन भने परमेश्वरले चाहनु भएर पनि तपाईँलाई त्यो माथिल्लो लेभलमा उहाँले लान सक्नुहुन्न, किनकि परमेश्वर यो जान्नुहुन्छ तपाईँ त्यो माथिल्लो लेभलमा पुगेर यदि तपाईँ कसैको अधीनमा तपाईँ हुनुहुन्न भने अब त्यहाँबाट परमेश्वरको काम भन्दा पनि अब त्यहाँबाट अर्कै विनाशको काम, पतनको काम पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले मलाई जति नै माथि पुर्याउनु भए पनि यदि म कसैको अधीनमा छु भने म कहिले पनि साइड ट्र्याक हुँदिनँ, किनकि एउटा मानिसको एउटा स्वभाव चाहिँ के हुन्छ भने हामी उसको मात्रै कुरा सुन्छौँ, उसको मात्रै कुरा मान्छौँ जसलाई हामी आदर गर्छौँ। जसलाई हामी आदर गर्दैनौँ, जसको अधीनमा हामी छैनौँ, उसले जस्तोसुकै राम्रो सल्लाह दियोस् तर हामी फलो गर्दैनौँ। तर जसको अधीनमा हामी छौँ, जसलाई हामी आदर गर्छौँ, उसको चाहिँ कुरा हामी सुनि पठाउँछौँ अनि मानि पठाउँछौँ। अनि यस्तो व्यक्ति हामी हरेकको जीवनमा होस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि यस्तो व्यक्ति जसको जीवनमा छ उनीहरूलाई चाहिँ परमेश्वरले धेरै माथि लैजान सक्नुहुन्छ। मेरो जीवनमा परमेश्वरले दिनुभएको मेरो स्पिरिचुअल मेन्टर हुनुहुन्छ, मेरो स्पिरिचुअल फादर हुनुहुन्छ, अनि उहाँले मलाई गाइड गर्नुहुन्छ, उहाँले मलाई सम्झाउनुहुन्छ। अनि म जति नै माथि पुगौँ, मलाई कसैले मलाई सम्झाउन सक्छ, कसैले मलाई डोर्याउन सक्छ, कसैले मलाई फर्काउन सक्छ। यसको मतलब अब परमेश्वरले मलाई भरोसा गर्न सक्नुहुन्छ। अनि यही कुरा परमेश्वर तपाईँको जीवनमा पनि चाहनुहुन्छ। तपाईँ जीवनमा सायद तपाईँ असफलतालाई देखेर निराश भइराख्नु भएको होला, गाह्रो परिस्थितिलाई देखेर निराश भइराख्नु भएको होला। जिरोदेखि हिरो बनाउने परमेश्वर अझै तपाईँसँगै हुनुहुन्छ। खालि परमेश्वरले तपाईँलाई दिनुभएको तपाईँको अगुवा, तपाईँको पास्टर, तपाईँको लिडर, तपाईँको स्पिरिचुअल फादर, मेन्टर जो पनि छ, उहाँको अधीनमा बसिराख्नुहोस्, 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 फेथफुल्ली उहाँको अधीनतामा बसेर सिकिराख्नुहोस्, सिकिराख्नुहोस्। टाइम आउँछ परमेश्वरले तपाईँको लागि ढोका खोल्नुहुन्छ। जिरोदेखि हिरो बन्न आउने यो अभिषेक वास्तवमा सबको लागि हो। हाम्रो परमेश्वर पक्षपाती हुनुहुन्न। इभन तपाईँले वचनमा पाउनुहुन्छ, पावल पनि एक प्रकारले क्रिस्चियनहरूलाई सताउने व्यक्ति थिए, तर उनी पछि प्रभु येशूको सुसमाचारको महान प्रेरित भए। तपाईँले पावलको जीवन पनि तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, जब पावलको दमस्कसको बाटोमा प्रभु येशूसँग भेट भयो, अनि त्यो भेटमा चाहिँ उसको अब आँखा 3 दिनसम्म ऊ अन्धो भयो। एकजना परमेश्वरको दास हननियाले आएर प्रार्थना गर्दै उसको आँखा खुल्यो। तपाईँले वचनमा के पाउनुहुन्छ भने पछि भाइहरू कहाँ, प्रेरितहरू कहाँ आउँदाखेरि पावललाई कसैले चाहिँ एक्सेप्ट गरेन, तर पछि बर्नबासलाई पावलले पस्याएको छ। अनि बर्नबासलाई पावलले पस्याएको कारणले गर्दाखेरि अनि पछि परमेश्वरले पावलको लागि ढोका खोलिदिए। तपाईँले वचनमा हेर्नुभयो भने प्रेरितको पुस्तकको सुरुवातमा तपाईँले बर्नबास र पावल, बर्नबास र पावल, बर्नबासलाई पावलले पस्याएको थियो, तर तपाईँले पछि पाउनुहुन्छ पावल र बर्नबास, पावललाई परमेश्वरले धेरै महान रीतिले चलाउनु भएको कुरा तपाईँले पाउनुहुन्छ। तर यसको लागि पनि पावल बर्नबासको अधीनमा बसेर बर्नबासलाई उसले सुरुवातीको दिनमा उसले फलो गरेको छ। अनि यो प्रिन्सिपल, यो वास्तवमा यो किङडम प्रिन्सिपल हो, यो राज्यको प्रिन्सिपल हो, अनि यो सबको लागि हो, तपाईँको लागि पनि सम्भव छ जिरोदेखि हिरो बन्न। अनि जिरोदेखि हिरो बन्न भनेको सिम्पली तपाईँलाई परमेश्वरले काम लाग्ने व्यक्ति बनाउन चाहनुहुन्छ, तपाईँबाट परमेश्वर अरू मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ, तपाईँद्वारा परमेश्वर यो पृथ्वीमा ठुलो काम गर्न चाहनुहुन्छ। आज तपाईँलाई काम नलाग्ने भनेर भनेको व्यक्तिहरूको लागि नै काम लाग्ने कुरा परमेश्वर तपाईँबाट निकाल्न चाहनुहुन्छ। अनि यसको लागि एउटा एकदमै महत्त्वपूर्ण तर सिम्पल फर्मुला चाहिँ तपाईँ कसैको अधीनमा बस्नुपर्छ। म एकदमै क्षमा चाहन्छु, यो कुरा म फेरि रिपिट गर्छु कि यदि तपाईँ कसैको अधीनमा तपाईँ बस्नु भएको छैन भने परमेश्वरले चाहनु भएर पनि तपाईँलाई जिरोबाट उहाँले हिरो बनाउन सक्नुहुन्न। किनकि यदि तपाईँ कसैको अधीनमा हुनुहुन्न भने तपाईँ उचाइमा पुग्दाखेरि डेफिनेटली त्यहाँनिर घमण्डले काम गर्न सक्छ, त्यहाँनिर तपाईँ साइड ट्र्याक हुन सक्नुहुन्छ, तपाईँले आफ्नो विचारमा तपाईँ चल्न थाल्नुहुन्छ अनि त्यहाँबाट परमेश्वरको महिमा भन्दा पनि विनाशको काम बढी हुन सक्छ। तर तपाईँ कसैको अधीनमा हुनुहुन्छ भने चाहिँ अब कुनै प्रब्लम छैन परमेश्वरलाई तपाईँलाई राज्य दिनको लागि, तपाईँलाई ठुलो चाहिँ भनौँ भने सफलता दिनको लागि, उचाइमा लानको लागि। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त आशिष अनि अनुग्रह गरून्। जय मसीह।